प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा शालोम। जब तपाईँको जीवनमा विभिन्न प्रकारका समस्याहरू आउन सक्छ, जस्तै आर्थिक, भौतिक, तपाईँ शारीरिक रूपमा बिरामी हुनुभयो भने तपाईँलाई आफ्ना मानिसहरूले तपाईँलाई तिरस्कार गर्न सक्छ। तपाईँकै आफ्नै जीवनसाथीहरूले, आफ्नै परिवारले तपाईँलाई तिरस्कार गर्न सक्छन्। एउटा नेपाली घरमा छ नि, छन् घेरा सबै मेरा, छैन घेरा सबै टेरा। तपाईँका मान्छेहरूले, तपाईँका एउटा मुटुका टुक्रा मानिसहरूले तपाईँलाई जब तपाईँ असफलता हुन्छ नि प्रिय, तपाईँलाई चाहिँ तिरस्कार गर्न सक्छ। तपाईँको कुरा काट्ने मान्छेहरू थुप्रै लाइनमा हुनेछ। जब जब तपाईँको जीवनमा समस्या आउँछ, जब जब तपाईँले बनाएका योजनाहरू विफल हुन्छ, तब त्यो समयमा चाहिँ आफ्ना मानिसहरूले तपाईँको कुरा काट्दै हिँड्नेछन्। त्यस्तै एउटा बाइबलमा एउटा व्यक्ति छ। त्यो व्यक्तिको जीवनमा पनि ऊ जब असफल भयो, तब उसकै आफ्नै जीवनसाथी यानि कि अर्धाङ्गिनीले उसको एउटा जुन सपोर्ट गर्नुपर्ने ठाउँमा उसलाई चाहिँ कुरा काट्दै हिँडेको र उसको असफलतामा उसलाई चाहिँ सान्त्वना दिनुको सट्टा उसलाई चाहिँ एउटा विफल बनाएको हामी पाउँछौँ। त्यो व्यक्तिको नाम हो अयुब। अयुब 2 अध्यायको 9 र 10 हेर्ने भने चाहिँ तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। 10 पदमा भन्छ, अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमे जस्तो कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। प्रिय, यहाँ जतिखेर अयुबको जीवनमा एउटा टाट पल्टेका थिए, उसका जन्मेका मुटुका टुक्राहरू 10 जना सन्तानहरू गुम्दै गर्दा, उसले आर्जेका सम्पत्तिहरू गुम्दै गर्दाखेरि पनि ऊ चाहिँ आफ्नो निष्ठामा चाहिँ एउटा अडिग रहेको र परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भन्दै गर्दाखेरि उसको एउटा जीवनसाथी यानि कि सुखमा या दुःखमा साथ दिने आफ्नै जीवनसाथी उसको श्रीमतीले चाहिँ उसलाई चाहिँ त्यतिखेर चाहिँ सपोर्ट नगरेको र त्यतिखेर उसको जुन त्यो अवस्थालाई चाहिँ घृणा गरेको हामी पाउँछौँ। प्रिय, भन्न खोजेको चाहिँ के हो भने जब जब तपाईँ सफल हुन्छ तपाईँलाई चाहिँ हाई हाई गर्ने थुप्रै हुन्छन्। जब जब तपाईँले मान इज्जत कमाउँछ नि तपाईँकै मान्छेहरू थुप्रै हुन्छन्। किनकि नेपाली घरमा छन् घेरा सबै मेरा, छैन घेरा सबै। तपाईँले जब जब तपाईँ आर्थिक रूपमा सम्मत हुन्छ नि तपाईँ वा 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 फल्ना फल्ना भन्ने इज्जत गर्छ। तपाईँ अलिकति बलवान हुनुहुन्छ, तपाईँ आर्थिक रूपमा भौतिक रूपमा हुन्छ भने तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले, तपाईँको साथीभाइहरूले, तपाईँको सर्कलमा रहेका हरेक इष्टमित्रहरूले, आमा बुबाले तपाईँलाई चाहिँ इज्जत आदर गर्नुहुन्छ। जब तपाईँ हरेक कुरामा तपाईँ पिल्सिनुहुन्छ, हरेक कुरामा तपाईँले गुमाउनुहुन्छ नि, तपाईँकै आमा बुबाले, तपाईँकै श्रीमतीले, तपाईँकै श्रीमानले, तपाईँकै छोराछोरीले तपाईँलाई तिरस्कार गर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बाइबलमा अयुबले झैँ तपाईँ र म जसोसुकै परिस्थितिमा पनि जसले जे भने तापनि तपाईँ र मैले चाहिँ उनीहरूको कुरालाई कानमा तेल हालेर अथवा उनीहरूको कुरालाई व्यवस्था गरेर तपाईँ र ममा चाहिँ त्यो विकराल परिस्थितिमा पनि तपाईँ र म चाहिँ परमेश्वरमा केन्द्रित रहेर परमेश्वरको के अरे अनुसार काम गरौँ। जस्तोसुकै कठिन अवस्थामा पनि हामीले पनि उनीहरूलाई सवाल जवाब दिनुभन्दा पनि यहाँ जसरी अयुबले भने चाहिँ के अरे परमेश्वरबाट चाहिँ हामी सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने, यी सबै कुरामा बोलेको कुरामा अयुबले पाप गरेन भने जस्तै तपाईँ र मलाई त्यतिखेर चाहिँ एउटा नेगेटिभ कुरो गर्न मन लाग्छ होला, त्यतिखेर आक्रोश पोख्न मन लाग्छ होला। त्यतिखेर हामी आक्रोश नभएको धैर्यका साथ हामीले बनाएका योजनाहरूमा परम प्रभुमा चाहिँ हामी राखौँ, परम प्रभुलाई पुकार गरौँ। हाम्रो एक दिन अवश्य तपाईँ र मेरो विकराल परिस्थितिबाट परमेश्वरले आशमा ल्याउनु हुनेछ। किनकि परमप्रभु परमेश्वरले भन्छ, माग म तिमीहरूलाई दिनेछु, खोज तिमीहरूले भेटाउँछौ। त्यसकारण हामी निरन्तर प्रार्थनामा लागेर एक दिन तपाईँ र मेरो जुन गुमाएका, जसले अयुबले हेर्ने हो भने उसले चाहिँ दोब्बर आशिष, उसको छोराछोरीहरू पहिले गुमाएका छोराछोरीहरू दसैँजना चाहिँ छोराछोरी वापस पाएको र उसको आशिष चाहिँ पहिले भौतिक ऊटहरू अनि के अरे सम्पत्तिहरू चाहिँ दोब्बर आशिष दिएको पाउँछ। किन भन्दा ऊ चाहिँ परमेश्वरमा निष्ठावान भएको कारणले गर्दा तपाईँ र म पनि जस्तोसुकै परिस्थिति किन नहोस्, तपाईँ र मैले चाहिँ हरेक परिस्थितिमा चाहिँ परमेश्वरमा हामी पुकार गरौँ, परमेश्वरमा धन्यवाद दिउँ। आमेन। जय मसीह। फेरि पनि।